हेलो नमस्ते फ्रेन्ड्स, बिजनेस अड्डामा तपाईँहरूको स्वागत छ। मेरो नाम साहिल निधि। आजको हाम्रो टपिक बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको परिच्छेद नम्बर 10, जसमा बैंक वा वित्तीय संस्थाको गाभ्ने, गाभिने वा प्राप्ति सम्बन्धी व्यवस्थाको बारेमा उल्लेख गरिएको छ। र यसै टपिकलाई आज हामी कभर गर्नेछौँ कि बैंक तथा वित्तीय संस्थाहरूको मर्जर र एक्विजिसन सम्बन्धी के कस्तो प्रावधानहरू रहेको छ, कुन कुन कन्डिसनमा तिनीहरू मर्ज हुन सक्छन्, एक्वायर गर्न सकिन्छ र भ्यालुएटरहरूको कसरी नियुक्ति हुन्छ, त्यस सबैको बारेमा हामीले यसै भिडियोको मार्फत डिस्कस गर्नेछौँ। र यो टपिक एकदमै इम्पोर्टेन्ट छ किनभने नेपाल राष्ट्र ब्याङ्कको अहिले मर्जर एन्ड एक्विजिसन रणनीति कन्टिन्यू रहेको छ र नेपाल राष्ट्र ब्याङ्कले वा अन्य ब्याङ्क तथा वित्तीय संस्थाको इक्जाममा यो मर्जर र एक्विजिसन सम्बन्धी प्रश्नहरू धेरै सोध्ने गरेको छ। त्यसैले यो टपिक पनि एकदमै इम्पोर्टेन्ट छ। र तपाईँलाई यसको पिडिएफ चाहिएमा डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क दिएको छ, त्यसै टेलिग्राम च्यानलमा यसको पिडिएफ 2-4 दिनमा अपलोड गरिनेछ। तपाईँले गएर टेलिग्राममा सब्सक्राइब गर्नुहोस् र यसको पिडिएफहरू योभन्दा अघिको जति पनि परिच्छेदहरू छन् सबैको पिडिएफ अपलोड भइसकेको छ, त्यसलाई चेक गर्नुहोला र तपाईँले डाउनलोड पनि गर्न सक्नुहुनेछ। ल च्याप्टर 10 लाई स्टार्ट गरौँ। सेक्सन 69 ब्याङ्क वा वित्तीय संस्था गाभ्न, गाभिने वा प्राप्त गर्न सकिने व्यवस्था। गाभ्न, गाभिन, प्राप्तलाई इङ्ग्लिसमा मर्जर और एक्विजिसन भनिन्छ। मर्जर भनेको दुईवटा कम्पनी मिलेर जब दुई वा दुईभन्दा बढी कम्पनी मिलेर जब ठुलो कम्पनी बन्छ भने त्यसलाई मर्जर भनिन्छ। र एउटा कम्पनीले अर्को कम्पनीको धेरै सेयरहरू किनेर त्यसमाथि कन्ट्रोल पाउनुलाई एक्विजिसन भनिन्छ। यो सिम्पल ल्याङ्ग्वेजमा भने। र यस सम्बन्धी यस ऐनमा के कस्तो व्यवस्था छ त कानुनी प्रक्रिया पुरा गरेपछि एउटा ब्याङ्क वा वित्तीय संस्था अर्को ब्याङ्कमा मर्ज वा एक्विजिसन गर्न सकिन्छ। ग वर्गका वित्तीय संस्थाहरूले आफ्नो वर्गभित्र मात्र गाभ्न, गाभिन वा प्राप्त गर्न सकिन्छ। पूर्वाधार विकास अन्य ब्याङ्क वा वित्तीय संस्थासँग गाभ्न, गाभिने वा प्राप्त गर्न सकिँदैन। यसको अर्थ के भयो? A bank, A B C class ब्याङ्कले एक आपसमा मर्ज हुन सक्छ, चाहे भने मर्ज हुन सक्छ वा एक्विजिसन हुन सक्छ। तर ए ब्याङ्कले डी ब्याङ्कसँग मर्ज हुन चाह्यो वा एक्विजिसन गर्न चाह्यो भने त्यस्तो गर्न सक्दैन। ए बी सी ब्याङ्कले आफ्नो ए क्लास, बी क्लास र सी क्लास ब्याङ्कले एक आपसमा मर्ज हुन सक्छ र डी क्लासलाई मर्ज हुनका लागि सेम लेभलको ब्याङ्क चाहिन्छ, डिए क्लासको ब्याङ्क चाहिन्छ। र पूर्वाधार विकास ब्याङ्क कुनै पनि ब्याङ्क वा वित्तीय संस्थासँग गाभ्न वा गाभिन प्राप्त गर्न सक्दैन। पूर्वाधार विकास ब्याङ्कलाई कुनै ब्याङ्कसँग मर्ज गर्न सकिँदैन। त्यसपछि राष्ट्र ब्याङ्कको आदेशमा गाभ्न वा गाभिनु पर्ने अवस्था। राष्ट्र ब्याङ्कले मर्जर गर्नलाई आदेश दिन सक्छ कुनै ब्याङ्कको फाइनेन्सियल कन्डिसन खराब भएमा वा देशको अर्थतन्त्रलाई हानि पुग्ने भएमा। त्यस्तो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले कुनै ब्याङ्कलाई आदेश दिन सक्छ अर्को ब्याङ्कसँग मर्ज हुनलाई। सो कुन कुन कन्डिसनमा मर्ज हुने आदेश दिन सक्छ? सबैभन्दा पहिला त पुँजी अपुग भएको वा वित्तीय स्थिति 3 वर्षदेखि कमजोर हुँदै गएको, निक्षेपकर्ताको हितमा नकारात्मक प्रभाव पर्ने स्थिति आएकोमा, वित्तीय प्रणालीलाई मजबुत बनाउन गाभ्न आवश्यक देखिएमा। सबैभन्दा पहिला त कुनै ब्याङ्क त्यसले घाटा सहिरहेको छ, 3 वर्षदेखि घाटामा छ, त्यसको वित्तीय स्थिति कमजोर भइरहेको छ, निक्षेपकर्ताको हितमा नकारात्मक प्रभाव पर्ने देखिन्छ, निक्षेपकर्ताको रकमहरू फिर्ता गर्न सकिरहेको छैन, त्यसपछि देशको अर्थतन्त्रमा हानि पुग्ने भएको कारणले, जस्तै कि नेपाल एउटा सानो देश हो, नेपाल सानो देश भएको कारणले एउटा लिमिट छ कि यति नम्बरसम्म ब्याङ्क धेरै भयो, ब्याङ्कको सङ्ख्या कट्यो भने त्यस्तो अवस्थामा अनहेल्दी कम्पिटिसन हुनसक्छ, ब्याङ्कहरूले आफ्नो प्राइसहरू घटाउन सकिन्छ, ब्याङ्कहरूमा घाटा लाग्न सक्छ, ब्याङ्कहरू फाइनेन्सियल सेक्टरलाई घाटा लाग्न थाल्यो भने त्यस्तो सबै सेक्टरमा इम्प्याक्ट पर्छ। सो यसको कारणले यदि नेपाल राष्ट्र ब्याङ्कले देख्यो कि सङ्ख्या धेरै भयो र त्यस्तो अवस्थामा के त नेपालको अर्थतन्त्रमा हानि पुग्ने भयो, त्यसैको कारणले पनि नेपाल राष्ट्र ब्याङ्कले आदेश दिन सक्छ। मेन कारण मर्जर एक्विजिसन गराउनुको मुख्य कारण यही हो, नेपाल एउटा सानो देश हो र यसमा धेरै सङ्ख्यामा ब्याङ्कहरू थिए, एक टाइममा 27वटा ब्याङ्कहरू थिए र यसलाई घटाउँदै 20सम्म पुगाएको छ अहिले। र अर्को हेरौँ, अर्को पोइन्ट्समा रहेको छ कि राष्ट्र ब्याङ्कको निर्देशन अनुसार प्राप्ति गर्नुपर्ने अवस्था। यो थियो मर्जर गर्नुपर्ने अवस्था, यो छ एक्विजिसन गर्नुपर्ने अवस्था। कुन अवस्थामा प्राप्ति गर्न सकिन्छ? त्यो एउटै समूह वा व्यक्ति कम्पनीले धेरै ब्याङ्क वा वित्तीय संस्थामा सञ्चालन गरी अस्वस्थ वित्तीय सम्बन्ध कायम गरेको, एउटा व्यक्ति वा एउटै समूहले धेरै ब्याङ्कमा लगानी गरेको छ, धेरै ब्याङ्क खोलेको छ, त्यस्तै त्यस्तो अवस्था देखिएमा यसरी गर्दा अनहेल्दी कम्पिटिसन खुलेको छ, त्यस्तो अवस्था देखिएमा तिनीहरूलाई त्यस्तो ब्याङ्कलाई एक्विजिसन गराउनको आदेश दिन सकिन्छ। त्यसपछि ब्याङ्क वा वित्तीय संस्थाको कमजोरीका कारण निक्षेपकर्ता वा सेयर धनीहरूको जोखिममा परेका, सेयर धनीहरूको इन्ट्रेस्टमा हानि पुगाएको, त्यसपछि निक्षेपकर्ताहरूको जोखिममा पारेको, त्यस्तो अवस्थामा पनि त्यो ब्याङ्कलाई एक्विजिसनमा जानलाई आदेश दिन सकिन्छ। त्यसपछि ब्याङ्क वा वित्तीय संस्थाको आफ्नो दायित्व भुक्तानी गर्न नसकेको अवस्थामा र त्यसपछि सेयर निष्कासन गर्न नसकेको, सेयर बिक्री नभएको वा न्यूनतम पुँजी पुर्याउन नसकेको, त्यसपछि बारम्बार विवादमा भई सुशासन कायम भएको। कुन कुन कन्डिसनमा एउटै समूहले धेरै ब्याङ्क खोलेको छ त्यस्तो अवस्थामा, फेरि उसले डिपोजिटर्स र स्टेक होल्डर्सहरूलाई हानि पुगाएको छ वा जुन रिपेमेन्ट गर्नुपर्ने त्यस्तो रिपेमेन्टहरू लाइबिलिटिजहरू पुरा गर्न सकिरहेको छैन, सेयर जारी गर्यो तर पुँजी त्यसको सेयर त्यो ब्याङ्कको सेयरै कसैले किनेन, त्यस्तो अवस्थामा पनि हुनसक्छ। त्यसपछि बारम्बार त्यो ब्याङ्कलाई विवादको सामना गरिरहेको छ, जसको कारणले सुशासन कमजोर हुँदै गएको छ भने त्यस्तो अवस्थामा पनि त्यसलाई प्राप्तिको आदेश दिन सकिन्छ। त्यसपछि राष्ट्र ब्याङ्कको प्रक्रिया निर्धारण गर्ने अधिकार। राष्ट्र ब्याङ्कले गाभ्न, गाभिने वा प्राप्ति गर्ने आदेश दिँदा सोको प्रक्रिया समेत तोक्न सक्छ। नेपाल राष्ट्र ब्याङ्कलाई पुरै ब्याङ्क तथा वित्तीय संस्थाको कसरी मर्जर हुने यस सम्बन्धी अधिकार दिएको छ। त्यसपछि दफा 70 गाभ्न, गाभिन वा प्राप्त गर्न निवेदन दिनुपर्ने। मर्जर र एक्विजिसनमा जानलाई नेपाल राष्ट्र बैंक समक्ष निवेदन पेश गर्नुपर्छ र त्यस निवेदनमा कुन इन्फर्मेसन र डकुमेन्ट्सहरू हुनुपर्छ त्यसको बारेमा यसमा लेखिएको छ। कुनै ब्याङ्क वा वित्तीय संस्था गाभ्न गाभिन चाहेमा सम्बन्धित संस्थाको सञ्चालक समितिबाट निर्णय गरी राष्ट्र ब्याङ्कमा संयुक्त रूपमा निवेदन दिनुपर्छ। त्यसपछि निवेदनमा निम्न जानकारीहरू समावेश गर्नुपर्छ। गाभ्न गाभिनुको कारण के छ, औचित्य किन गाभ्न गइरहेको छ, मर्जर एक्विजिसनमा किन गइरहेको छ त्यसको बारेमा त्यो कारण खुलाउने, त्यसपछि वित्तीय विवरणको balance sheet, cash flow statement, profit loss statement त्यो सबै बुझाउनुपर्छ। त्यसपछि कर्जा सुरक्षाको अवस्था कस्तो छ त्यसको रिपोर्ट, त्यसपछि चल अचल सम्पत्तिको र दायित्व, मुभेबल र इमुभेबल प्रोपर्टीको एसेट कति छ, लाइबिलिटिजको विवरणहरू, त्यसपछि कर्मचारी व्यवस्थापन सम्बन्धी योजना, त्यसपछि प्रचलित कानुन अनुसार स्वीकृति प्रक्रियाहरू के कस्तो छ, कसरी दुईवटा कम्पनी मिलेर जब मर्ज भइरहेको छ तिनीहरूको के कस्तो डिसिजन छ, कसरी स्वीकृति हुने, के कस्तो रहेको छ त्यसको बारेमा पुरै डिटेलमा सबमिट गर्ने। त्यसपछि प्रारम्भिक सम्झौताहरू, प्री डिसिजन्सहरू के कस्तो छ, दुईटै कम्पनीको बिचमा के कस्तो डिसिजन्सहरू भएको छ, के कस्तो कन्ट्र्याक्ट भएको छ त्यसको बारेमा। त्यसपछि राष्ट्र ब्याङ्कले तोकेको अन्य आवश्यक विषयहरू पनि तोकेर बुझाउनु पर्ने हुन्छ। त्यसपछि प्राप्ति सम्बन्धी, यो मर्जर सम्बन्धी थियो र यो प्राप्ति सम्बन्धी र प्राप्ति सम्बन्धी के कस्तो डकुमेन्ट्सहरू पेश गर्नुपर्छ। सबैभन्दा पहिले यस लाइनमा लेखेको छु कि कुनै ब्याङ्क वा वित्तीय संस्थाले अर्को संस्थालाई प्राप्त गर्दा, एक्वायर गर्दा सम्बन्धित संस्थाहरूले साधारण सभाबाट विशेष प्रस्ताव पारित गर्नुपर्छ। ओके, त्यसपछि डकुमेन्ट्सहरूमा प्राप्तिको आवश्यकता र औचित्य, वित्तीय विवरणहरू, ब्यालेन्स सिट, प्रफिट लस, त्यसपछि कर्मचारी व्यवस्थापनको योजना, कानुनी स्वीकृति प्रक्रिया के छ त्यसको बारेमा, त्यसपछि प्रारम्भिक सम्झौता प्री डिसिजन्सहरू के कस्तो छ, त्यसपछि राष्ट्र ब्याङ्कले तोकेको अन्य आवश्यक विषयहरू। तेस्रो नम्बरमा राष्ट्र ब्याङ्कको जाँचबुझ गर्ने निर्णय। राष्ट्र ब्याङ्कले निवेदकको समीक्षा गरी आवश्यक परेमा थप छलफल तथा कागजातहरू माग गर्न सक्छ। यदि गाभ्ने, गाभिन वा प्राप्ति गर्न कार्यले ब्याङ्किङ प्रणालीलाई नकारात्मक असर पर्दैन भने राष्ट्र ब्याङ्कले सैद्धान्तिक सहमति दिन सक्छ। राष्ट्र ब्याङ्कले आवश्यक परेमा शर्त वा निर्देशन पनि दिन सक्छ। राष्ट्र ब्याङ्कलाई तीनवटा अधिकार रहेको छ। सबैभन्दा पहिला जुन निवेदन दिएको छ त्यसलाई चेक जाँच गर्ने, त्यसपछि छलफल गर्ने र कागजातहरू अन्य माग गर्न सकिन्छ। त्यसपछि गाभ्न, गाभिन, मर्जर वा एक्विजिसनमा जाँदा नेपालको अर्थतन्त्रमा केही हानि पुग्दैन भने त्यसको लागि त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले पर्मिसन दिन सक्छ र केही यदि हानि पुगेको छ भने वा केही निर्देशनको पालना गर्दा त्यो सही हुन्छ भने त्यस्तो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले निर्देशनहरू पनि दिन सक्छ वा शर्तहरू पनि राख्न सक्छ। त्यसपछि दफा 71, सम्पत्ति वा दायित्वको मूल्याङ्कन र सम्झौता सम्बन्धी व्यवस्था। दायित्वको मूल्याङ्कन र सम्झौता सम्बन्धी मूल्याङ्कनकर्ताको नियुक्ति कसरी हुन्छन्? नियुक्ति ब्याङ्किङ वा वित्तीय संस्था गाभ्न गाभिन सैद्धान्तिक सहमति पाएपछि, अब निवेदन एप्रुभ भइसक्यो, त्यसपछि सम्पत्ति दायित्व तथा कारोबारको मूल्याङ्कन गर्न योग्य व्यक्ति वा फर्म संस्थाले मूल्याङ्कनकर्ताको रूपमा नियुक्त गर्नुपर्छ र मूल्याङ्कन प्रक्रिया सुरु गरेपछि राष्ट्र ब्याङ्कलाई जानकारी दिनुपर्छ। अब एप्रुभल पाइसक्यो, अब के हुन्छ, जति पनि सम्पत्तिहरूको बाँडफाँड हुन्छ त्यसको बारेमा र त्यसपछि यसको लागि मूल्याङ्कनकर्ता यदि छनौट भइसकेको छ र प्रक्रिया सुरु भइसकेको छ, त्यसको लागि राष्ट्र ब्याङ्कलाई जानकारी प्रोभाइड गर्नुपर्छ। त्यसपछि लेखा परीक्षणद्वारा मूल्याङ्कन। गाभिने वा प्राप्त हुने संस्थाले आफ्नो सम्पत्ति दायित्वको पछिल्लो मूल्याङ्कन गर्न साधारण सभाले नियुक्त गरेको लेखा परीक्षकबाट मूल्याङ्कन गराउनुपर्छ। विस्तृत मूल्याङ्कन प्राप्त गर्ने संस्थाले लक्षित संस्थाको सम्पत्ति वा दायित्वको विस्तृत मूल्याङ्कन गर्न सक्नेछ। राष्ट्र ब्याङ्कको हस्तक्षेप। राष्ट्र ब्याङ्कको यसमा के हस्तक्षेप छ त? यदि मूल्याङ्कनकर्ताको काम विश्वसनीय नलागेमा राष्ट्र ब्याङ्कले नयाँ मूल्याङ्कनकर्ता पनि नेपाल राष्ट्र ब्याङ्कले नयाँ मूल्याङ्कनकर्ता नियुक्त गर्न आदेश दिन सक्छ। त्यसपछि मूल्याङ्कनकर्ताको सेवा र विधिहरू। मूल्याङ्कनकर्ताको परिश्रम सम्बन्धित ब्याङ्क वा वित्तीय संस्थाले निर्धारण गर्नेछ र मूल्याङ्कन गर्दा स्थापित मान्यता आधार विधिहरू अपनाउनुपर्छ। ओके, जो रुल छ, कम्पनीको नियम नियमावलीमा उल्लेख भएको छ, रुल बुकको र प्रचलित जति पनि कानुनहरू छ त्यस कानुनको अधीनमा रही सबै कार्यहरू गर्नुपर्छ भनेर यसमा भनिएको छ। त्यसपछि राष्ट्र ब्याङ्कको निर्देशन। सम्पत्ति तथा दायित्व मूल्याङ्कन गर्ने विधि आधार क्षेत्रबारे राष्ट्र ब्याङ्कले आवश्यक निर्देशन दिन सक्छ। त्यसपछि सेक्सन 72 सम्झौता सम्बन्धी व्यवस्था। नेपाल राष्ट्र ब्याङ्कले सैद्धान्तिक सहमति दिइसकेपछि त्यसपछि जुन जुन कम्पनीहरू मर्जरमा गइरहेका छन् भने एक आपसमा तिनीहरूको बिचमा के कस्तो सम्झौताहरू हुन्छ, कुन कुन विषयलाई समेटेर सम्झौता हुन्छ त्यसको बारेमा छ। त सबैभन्दा पहिला त निक्षेपकर्ता, ऋणदाता र सेयरधनीको सुरक्षा व्यवस्था, सम्पत्ति र दायित्वको मूल्याङ्कन र मिलान गर्ने तरिका, लगानी कारोबार, स्वामित्व लेनदेन र गर्ने बैंकिङ कारोबार व्यवस्थापन सम्बन्धी, त्यसपछि गाभ्ने वा प्राप्त गर्ने प्रक्रियाको समय, लागत र चरणहरू, सञ्चालन र संरचना र सञ्चालकहरूको नियमावली, कर्मचारी तह मिलान र सेवा सुविधाको समायोजना, महत्त्वपूर्ण सेयरधनी र अन्य सेयर धनीहरूको विवरण, गाभिएर बन्ने नयाँ संस्थाको नाम, नियमावली, पुँजी संरचना कस्तो हुन्छ, पुँजी प्रक्रिया, त्यसपछि विदेशी ब्याङ्क वा वित्तीय संस्थासँग सम्बन्धित नियमकारी स्वीकृति चाहिन्छ। त्यसपछि नेपालमा रहेको कुनै विदेशी ब्याङ्क वा वित्तीय संस्थाको व्यवसाय प्राप्त गर्ने वा बिक्री गर्ने प्रक्रिया उल्लेख गर्नु पर्नेछ। त्यसपछि सरोकारवाला भनेको ब्याङ्कसँग जति रिलेटेड हुन्छ, सेयर होल्डर्स, डिपोजिटर्स, क्रेडिटर्स सबैको बारेमा यहाँ भनेको छ। सरोकारवालाहरूको गुनासो व्यवस्थापन प्रणाली, प्रचलित कानुन प्रावधानहरूको पालना सुनिश्चित गर्ने तरिका, त्यसपछि लास्टमा राष्ट्र ब्याङ्कले तोकेको अन्य आवश्यक विवरणहरू। र 73मा स्वीकृति सम्बन्धी व्यवस्था, जो नेपाल राष्ट्र ब्याङ्कले एप्रुभ गर्ने, एप्रुभल दिने के कस्तो त्यसमा व्यवस्थाहरू, एरेन्जमेन्टहरू रहेको छ त्यसको बारेमा छ। गाभ्न, गाभिन वा प्राप्त गर्न चाहेमा ब्याङ्क वा वित्तीय संस्थाले आफ्नो साधारण सभाबाट स्वीकृति लिएर सम्झौता सहित राष्ट्र ब्याङ्कमा निवेदन दिनुपर्छ र राष्ट्र ब्याङ्कले त्यो निवेदनको जाँचबुझ गरी आवश्यक परे थप जानकारी वा कागजातहरू माग्न सक्छ। त्यसपछि गाभ्न प्राप्ति गर्ने प्रक्रियाले प्रतिस्पर्धा, एकाग्राधिकार, वित्तीय स्थिरता, बजार प्रभाव, संस्थापकको उपयुक्तता, fit and proper test. Fit and proper test वास्तवमा यो सक्षम छ कि छैन भनेर त्यसको टेस्ट दिनुपर्ने हुन्छ। त्यसपछि असर पार्ने नपार्ने राष्ट्र ब्याङ्कले मूल्याङ्कन गर्छ। र स्वीकृति उपयुक्त नठहरेमा राष्ट्र ब्याङ्कले 45 दिनभित्र कारणसहित जानकारी प्रोभाइड गर्न सक्छ। और त्यसपछि यदि स्वीकृति एक्सेप्ट हुन सक्दैन, के कारण रहेको छ, के कारणले नेपाल राष्ट्र ब्याङ्कले अनुमति दिन सक्दैन भने त्यसको कारण खुलाइ 45 दिनभित्र जानकारी दिन्छ राष्ट्र ब्याङ्कले। र स्वीकृति प्राप्त भएपछि कठिनाई समाधान गर्न राष्ट्र ब्याङ्कले केही छुट दिन सक्छन्।
त्यसपछि गाभ्ने, गाभिन वा प्राप्त गर्न अन्य नियमहरू राष्ट्र बैंकले निर्धारण गर्न सक्नेछ र त्यसपछि कुनै बैंक वा वित्तीय संस्थाले अर्को संस्थाको शाखा, सम्पत्ति वा कारोबार आपसी सहमति राष्ट्र बैंकको स्वीकृति लिएर मात्र प्राप्त गर्न सकिन्छ। र यही थियो मर्जर एन्ड एक्विजिसन सम्बन्धी व्यवस्था। तपाईलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोस्। म नेक्स्ट भिडियो छिटै लिएर आउनेछु। धन्यवाद।